सिराहामा महायज्ञ लगाउने न्युमा दलितलाई देखिन्छ रे भनेर जनता आवास कार्यक्रम अन्तर्गत बनेको घर पालिकाका गाउँपालिकाका अध्यक्षको नेतृत्वमा पालिकाकै डोजरले दलितको घर भत्काएर उठीबास लगाइएको छ।
आज मार्च 21 अर्थात् अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विश्वभर मनाइरहँदा नेपालको सिराहामा दलित परिवारमाथि घटेको एउटा घटना बाहिर सार्वजनिक हुँदा अन्तर्राष्ट्रिय स्तरमा नेपाल फेरि लज्जित बन्न पुगेको छ। महायज्ञ लगाउने न्युमा दलितलाई देखिन्छ रे भनेर जनता आवास कार्यक्रम अन्तर्गत बनेको घर गाउँपालिकाको अध्यक्षकै नेतृत्वमा पालिकाकै डोजर प्रयोग गरी भत्काउने कार्य भएको छ।
केही मान्छेले यो यज्ञसँग जोडेर यो दीपकको मतलब घरलाई चाहिँ एउटा मुद्दा बनाएर यो जगलाई बिथोल्ने काम, त्यो हाम्रो चाहिँ मतलब के सनातनी धर्मकोलाई मिटाउने काम चाहिँ कुनै व्यक्तिहरूले गरिरहेछ। दीपक मल्लिकले सहमतिमा यो जगको कारण होइन हजुर, योभन्दा पहिला चारचोटि उहाँलाई चाहिँ पत्र मतलब बुझाएको हो।
सिराहाको औरही 5मा महायज्ञ लगाउने क्रममा मण्डप बनाउने क्षेत्र नजिक दीपक मल्लिक डोमको घर परेपछि गाउँपालिकाको अध्यक्षकै नेतृत्वमा दलित दीपक मल्लिक डोमको घर भत्काइएको हो।
तऽ हटा देलकै सर, कहलकै बोलू जे चलि जाउ, बोलू हटा देलकै। देखै छियै कल तलके कते समस्या है, खाइयो पियैके देखै छियै बाढ़ि बुनीमे धऽ देलकै। कहलियै नहि जेबै, सरकारी घर है सबके, ककरो नहि हटेलकै, हमरे हटा देलकै सर, की करू।
कहिले हटाल्के डोम के हटाल्के?
एगो बाबा आयल, ओ बाबा कहलकै बोलू मेयर साहेब कहलकै बोलू ई बोलू डोम रहतै तऽ बोलू जे जग नहि करबै, तऽ ओहि जैसँ हटा देलकै। मेयर साहेब कहलकै जे चलि जाउ, एहि जे देलकै जमीन आर देलकै, देखै छियै ओ माटि काटि कऽ ओहिपर धऽ देलकै।
घटना बाहिर सार्वजनिक भएपछि चारैतिर यसको विरोध र दोषीमाथि कारबाहीको माग उठ्न थालेपछि आत्तिएका कार्यक्रम आयोजक सिराहा गाउँपालिकाका अध्यक्ष र पूर्व वडाध्यक्ष दीपक मल्लिकको घर पुगी उनलाई धम्काई आफ्नो घर आफ्नै राजी खुसीमा भत्काएको भनेर जबरजस्ती कागजमा हस्ताक्षर गराएको कुरा पनि खुल्न आएको छ।
दीपक मल्लिकले सहमतिमा यो जगको कारण होइन हजुर, योभन्दा पहिला चारचोटि उहाँलाई चाहिँ पत्र मतलब बुझाएको हो। यो चाहिँ सहमति पेपर हो, यो त्यो आफ्नो खुसी राजीले यहाँबाट घर हटाएको हो।
उहाँको यो दीपक मल्लिक पालिका अध्यक्ष यहाँके जबरजस्ती उजाएर के पठेने है कि केना है से बात में
दीपक मल्लिक।
जबरजस्ती अनि सुनिए, गाउँपालिका अध्यक्ष जनता आवासवाला कहलकै रे भाइ ई घर तोड़ै छी तऽ निवेदन एकटा लिख कऽ दै, निवेदन नहि देलाके कारणसँ हमरा पर निवेदन पड़ि गेल है। सुनलियै, हम राजविराज दौगै छियै बुझलियै, ओ दलित अथीमे ऑफिसमे। तऽ हम कहलियै ठीक हो, एकटा निवेदन लिख कऽ दऽ बना, तोँ सिफारिश कर तऽ भऽ जेतै। तऽ कहलकै तऽ तोड़ा देलकै घर, एनी सुनलियै तोड़ि देलकै, बुझलियै कि नहि, ककरो गलती नहि हम दै छियै।
महायज्ञको नाममा दलितमाथि गरेको यस्तो अन्याय विरुद्ध चौतर्फी आवाज उठ्न थालेको छ। संसदका सांसद, प्रदेशसभाका सांसददेखि विभिन्न संसदले पनि यसबारे आपत्ति जनाइरहेका छन्।
सरकारका गृहमन्त्रीलाई त्यो घटना उप तत्काल छानबिन गरेर पीडितहरूलाई कानुनी सजाय दिन अनुरोध गर्दछु। धन्यवाद।
हाम्रो गृह मन्त्रालय मन्त्रीलाई किन यस्ता घटनाप्रति चासो हुँदैन? के गृहमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु कि तपाईँ दलित विरोधी हो? नत्र भने यसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जग बलियो हुन्छ।
राष्ट्रिय सभाको आज बसेको बैठकमा राष्ट्रिय सभाकी सदस्य गोमादेवी तिमल्सिनाले पनि राष्ट्रिय सभामा यस विषयमा कुरा उठाएकी छिन्।
मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन, दलित भनी उठीबास लाउन कानुनले दिँदैन। यो वाक्यांश भनिरहँदा सबैले बुझ्यो। सिराहामा महायज्ञ लगाउने न्युमा दलितलाई देखिन्छ रे भनेर जनता आवास कार्यक्रम अन्तर्गत बनेको घर पालिकाका गाउँपालिकाका अध्यक्षको नेतृत्वमा पालिकाकै डोजरले दलितको घर भत्काएर उठीबास लगाइएको छ। यी अध्यक्ष लगायत त्यहाँ सम्बन्धित सबै यी ढोङ्गी पत्रु बाबा लगायत सबैलाई सरकारले नियन्त्रणमा लिएर कारबाही गरोस् भन्ने म अध्यक्षज्यू मार्फत सरकारसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद।